दर्शकबिन नमस्कार, नयाँ खबरमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज साउन 31 गतेका प्रमुख समाचार लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, नेपालमा अहिलेसम्म कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या र कहाँ कहाँ सिल र कहाँ कहाँ लकडाउन गरियो र सरकारले अब के कस्तो कदम चाल्दैछ, यही समाचार शीर्षकबाट सुरु गरौँ। नेपालमा थप 594 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने थप 5 जनाको कोरोनाले मृत्यु भएसँगै हालसम्म कोरोनाको कारण ज्यान गुमाउनेको संख्या 100 नागेको छ। साउन 30 गते अपराह्न 4:30 बजे आयोजित स्वास्थ्य मन्त्रालयले नियमित ब्रिफिङमा दिएको जानकारी अनुसार मृतकको संख्या 99 थियो, तर साँझ धनुषामा मृत्यु भएका एक व्यक्तिको संक्रमण पुष्टि भएपछि मृतकको संख्या 100 नागेको छ। शुक्रबार विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 594 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। काठमाडौँ उपत्यकाको मात्रै कुरा गर्ने हो भने काठमाडौँ जिल्लामा 83, ललितपुरमा 30 र भक्तपुरमा 6 जना गरेर जम्मा 119 जनामा नयाँ कोरोना संक्रमण पुष्टि भएको खबर छ। शुक्रबार मात्र पर्सा, महोत्तरी, रौतहट र काठमाडौँ गरी 4 जिल्लामा 500 भन्दा बढी कोरोना संक्रमित देखिएका हुन्। यसैगरी नेपालका 77 जिल्लामध्ये हाल 4 जिल्लामा कोरोना संक्रमण मुक्त भएका छन्। हालसम्म डोल्पा, सङ्खुवासोभा, मनाङ र मुस्ताङ गरी 4 जिल्लाका सबै संक्रमितहरू निको भएर घर फर्किसकेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 25,551 पुगेको छ। संक्रमित मध्ये 17,077 जना निको भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा थप 240 जना कोरोना संक्रमण मुक्त भएका छन्। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। अब लागौं लकडाउन सम्बन्धी समाचारतर्फ। काठमाडौँको दक्षिणकाली नगरपालिकामा आजबाट लकडाउन सुरु भएको छ। कोरोना रोकथाम तथा नियन्त्रण नगर स्तरीय समन्वय समितिका संयोजक एवं नगर प्रमुखको अध्यक्षतामा बसेको बैठकले यस्तो निर्णय गरेको हो। लकडाउन आजदेखि भदौ 8 गतेसम्म लागू हुने जनाइएको छ। त्यस्तै दोलखामा एक हप्ताका लागि लकडाउन घोषणा गरिएको छ। कोरोना संक्रमण फैलिन नदिन र नियन्त्रण गर्नलाई प्रभावकारी बनाउन एक हप्ताका लागि लकडाउन घोषणा गरिएको हो। 4 दिनको अवधिमा दोलखामा 8 जना कोरोना संक्रमण पुष्टि भएसँगै लकडाउन घोषणा गरिएको छ। काठमाडौँको कालीमाटी, कुलेश्वर र बल्खुका केही क्षेत्र सिल गरिएको छ। त्यस स्थानमा 40 भन्दा बढी फलफुल तथा तरकारी व्यापारीमा कोरोना संक्रमण देखिएपछि काठमाडौँ महानगरपालिका 14ले कुलेश्वर र बल्खु क्षेत्रमा पसल तथा केही क्षेत्र सिल गरेको हो। लकडाउन खुलेसँगै कालीमाटी तरकारी बजारमा र बल्खु तरकारी बजार क्षेत्रमा मानिसको घुइँचो बढेको थियो। त्यस्तै काठमाडौँको प्रमुख व्यापारी केन्द्र विशाल बजार क्षेत्रमा पनि कोरोना संक्रमण भेटिएपछि त्यस स्थानमा रहेका पसल भदौ 7 गतेसम्मका लागि बन्द गरिएको छ। पछिल्लो समय नेपालमा संक्रमितको संख्या बढ्न थालेपछि सरकारले लक्षण नभएका कोरोना संक्रमितलाई अस्पताल भर्ना नगर्ने नीति लिएको छ, जसका कारण ठूलो संख्यामा संक्रमितहरू घरमै बस्न बाध्य भएका छन्। देशभर होम आइसोलेसनमा बस्ने कोरोना संक्रमितको संख्या 466 पुगेको छ। प्रदेश 5मा सबैभन्दा बढी 145 संक्रमित रहेका छन्। सुदूरपश्चिममा 107, प्रदेश 2मा 98, प्रदेश 1मा 72, बागमतीमा 36 र कर्णालीमा 8 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। अब लागौं निषेधाज्ञा सम्बन्धी समाचारतर्फ। काठमाडौँमा निषेधाज्ञा जारी गरेको छ। भदौ 15 गते राति 12 बजेसम्मको लागि शुक्रबार मध्यराति 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएपछि निषेधाज्ञा जारी गरिएको हो। अब खुल्ला स्थानमा भेला हुन, भिडभाड गर्न, सभा र जुलुस गर्न, जात्रा महोत्सव गर्न, सम्पूर्ण धार्मिक गतिविधि, स्वास्थ्य मापदण्ड विपरीतका गतिविधि लगायतलाई निषेध गरिएको जारी गरिएको निषेधाज्ञा आदेशमा उल्लेख गरिएको छ। साथै सबै प्रकारका सभा र गोष्ठी, तालिम, सेमिनार, हल र पार्टी प्यालेस, मनोरञ्जन स्थल, salon, beauty parlour, swimming pool, gym खाना, समूहमा खेल्ने खेलकुद, पुस्तकालय सञ्चालनमा पनि रोक लगाइएको छ। साथै सडक व्यापार नगर्न, स्वास्थ्य सुरक्षाको मापदण्ड विपरीत होटल रेस्टुरेन्ट नखोल्न पनि प्रशासनले भनेको छ। अब लागौं कक्षा 12 को परीक्षा सम्बन्धी समाचारतर्फ। कक्षा 12 को गत वैशाखमा स्थगित परीक्षाको निकास छिट्टै खोल्ने तयारी भइरहेको छ। स्थगित परीक्षा नहुँदा लाखौं विद्यार्थी अन्यलमा परेको तथा यसबाट नेपालका सबै विश्वविद्यालयका सबै स्नातक तहका कक्षा प्रभावित हुने भएपछि कक्षा 12 को परीक्षाबारे अब छिट्टै टुङ्गो लागिने भएको छ। यो विषयको निकास पाए विद्यार्थीलाई स्नातक तह अध्ययन गर्ने बाटो खुल्नेछ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले कक्षा 12 का विद्यार्थीको परीक्षा सञ्चालन तथा प्रमाणीकरणका बारेमा सरकारसित निरन्तर संवाद भइरहेको र अब केही दिनमै निकास दिने गरी तयारी भइरहेको जानकारी दिनुभयो। कक्षा 12 का विद्यार्थीको परीक्षा कुन तरिकाबाट सञ्चालन गरेर नतिजा प्रकाशन गर्ने भन्नेमा विभिन्न विकल्पमा छलफल सुरु गरिएको छ। केही समय अघि दशैं अघि पुरानै तरिकाबाट विद्यार्थीको परीक्षा सक्ने र नतिजा प्रकाशन गर्ने तयारी गरिएको थियो, तर अब त्यो सम्भव टरेको बताइएको छ। अब विकल्पका रूपमा कक्षा 11 कै जसरी विद्यार्थीको मूल्याङ्कनको अन्तिम अधिकार विद्यालयलाई दिने विषयमा छलफल भइरहेको छ। कक्षा 12 मा विद्यार्थीको परीक्षा लिनै पर्ने प्रावधान भएकाले परीक्षाको विकल्पलाई कसरी खुलाउने भन्ने हिसाबमा आफूहरू छलफलमा जुटेको उहाँले जानकारी दिनुभयो। यसका लागि पटक पटक गरेर परीक्षा लिने, अनलाइन या अन्य माध्यमको प्रयोग गरेर परीक्षाको प्रक्रिया पूरा गर्ने विषयमा छलफल थालिएको र छिट्टै निर्णय लिने जनाइएको छ। अब लागौँ उडान सम्बन्धी समाचारतर्फ। कोभिड-19 महामारीका कारण विदेशमा अलपत्र नेपालीको उद्धारका लागि आगामी भदौ 1 गते अर्थात् अगस्त 17 तारिकदेखि उद्धार उडान गरिने भएको छ। नेपालका दुई नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स सहित विभिन्न विदेशी एयरलाइन्सले नेपालीलाई स्वदेश फर्काउन उद्धार चार्टर्ड उडान गर्नेछन्। नेपाल एयरलाइन्सले 17 देखि 31 अगस्तसम्म उद्धार उडान गर्नेछ भने हिमालय एयरलाइन्सले 16 देखि 30 अगस्तसम्मको उद्धार उडान गर्ने तालिका सार्वजनिक भएको छ। दुवै एयरलाइन्सले आज नेपालीको उद्धारका लागि हुने उडानको तालिका सार्वजनिक गरेका हुन्। सरकारले भदौ 1 गतेदेखि आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक उडान खोल्ने घोषणा गरेको भए पनि कोभिडको महामारी राजधानी काठमाडौँसहित देशका विभिन्न स्थानमा तीव्र रूपमा फैलिएपछि हालैको मन्त्रीपरिषद बैठकले भदौ 15 गतेसम्म व्यावसायिक उडान स्थगन गर्ने निर्णय गरिसकेको छ। विदेशमा अलपत्र नेपाली ल्याउन उद्धार उडान भने नियमित हुनेछन्। एउटा खुसीको समाचार छ। रूपन्देहीमा 30 मिनेटमै कोरोना परीक्षणको नतिजा दिने मेसिन जडान गरिएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा आधा घण्टामै कोभिड-19 को परीक्षण गर्न सकिने द्रुत परीक्षण सेवा सुरु भएको छ। कोरोना संक्रमण भएमा 45 मिनेट र नभएका खण्डमा 30 मिनेटसम्म नतिजा दिने मेसिन जडान गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले जानकारी दिए। सामान्य PCR परीक्षणको समयावधि ढिला हुँदा उपचार समस्या भएको गुनासो आइरहेको बेला यस यन्त्रबाट सहयोग मिल्ने आकांक्षा गरिएको छ। यो वर्ष नेपालमा हालसम्मकै सबैभन्दा बढी क्षेत्रफलमा धान रोपाई भएको छ। गत वर्षको मात्र 3.24% अर्थात् 51,738 हेक्टर बढीमा धान रोपाई भइसकेको छ। समयमै पानी परेका कारण मौसमको अनुकूलता र कोरोना भाइरस कोभिड-19ले मानिसहरू ग्रामीण क्षेत्रमा केन्द्रित भएका कारण धान रोपाईमा सकारात्मक प्रभाव परेको हो। कोरोनाबाट बच्नका लागि चिकित्सकहरूले कसैसँग भेटघाट नगर्न, हात नमिलाउन, अङ्कमाल नगर्न आग्रह गरिरहेका छन्। यस्तैमा कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढा कसैलाई पनि आफ्नो घरमा नआउन आग्रह गरेका छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै उक्त आग्रह गरेका हुन्। उनले लेखेका छन्, कृपया मेरो घरतिर नआउनुहोला, भेट्न परे म त्यतै आउँला, कोभिड-19। घिमिरेको यो पोस्टलाई धेरैले सेयर र लाइक समेत गरेका छन्। घिमिरे अचेल अत्यावश्यक काम बाहेक घरभन्दा बाहिर निस्किँदैनन्। त्यसैले उनले फेसबुकमै सूचना जारी गरेर आफूलाई भेट्न घरमा नआउन आग्रह गरेका हुन्। दर्शकबिन, आज साउन 31 गतेको समाचार यति नै। भोलि साउन 32 गते नयाँ समाचार लिएर उपस्थित हुनेछौँ। कृपया हाम्रो हौसलाको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला।